एकजना साथीले सोध्नु भएको थियो, प्रोफाइल र पेजमा कपिराइट छ छैन भनेर कहाँबाट हेर्ने बताइदिनुहोस् न भन्नुभएको थियो। आज म तपाईलाई बताउन जाँदैछु कि तपाईको प्रोफाइल या पेजमा कपिराइट छ या छैन कहाँबाट हेर्ने भन्ने बारेमा म बताउन जाँदैछु। सबैभन्दा पहिले तपाईको प्रोफाइल खोल्नुहोस्, जरुरी हुन्छ कि प्रोफाइलमा कहाँनिर चाहिँ तपाईको के के हुन्छ त म बताउँछु है त। सबैभन्दा पहिले तपाईँ जानुहोस् प्रोफाइलमा। मैले यहाँ प्रोफाइल खोलिसकेको छु। प्रोफाइलमा खोलिसकेपछि एकचोटि रिफ्रेस गर्न जरुरी हुन्छ तपाईँको प्रोफाइल। त्यति गरिसकेपछि जुन तपाईँले माथि तिनवटा एरो देख्नुभएको छ नि, यहाँ तिनवटा एरोमा गएर क्लिक गर्नुहोस्। तिनवटा एरोमा क्लिक गरिसकेपछि तपाईँको भित्रपट्टि मेन्युमा जान्छ। मेन्युमा गइसकेपछि त्यहाँ धेरै साइडहरू छन्, त्यसमध्येमा तपाईँहरू सपोर्ट इनबक्समा गएर क्लिक गर्नुहोस्। सपोर्ट इनबक्स, हेल्प एन्ड सपोर्टकोमा गएर सपोर्ट इनबक्समा गएर क्लिक गरिसकेपछि त्यहाँभित्र तपाईँहरूले रिपोर्ट्स देख्नुहुन्छ। रिपोर्ट्स देखिसकेपछि रिपोर्टमा भित्र जुन तपाईँको छ रिपोर्ट अबाउट अदर्स अनि your alert, तपाईँलाई अलर्ट गरेको जुन कपिराइट्सको रिपोर्ट हुन्छ त्यहाँ तपाईँलाई अदर्समा को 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 हुन्छ भनेर यहाँ मेरो छैन त्यस कारणले देखाएको छैन। जसको देखाएको हुन्छ त्यो चाहिँ कपिराइटको लिस्ट यहाँ तल देखिन्छ। यो तलको भागमा चाहिँ कपिराइटको लिस्ट देखिन्छ। जस्तै कि अब यहाँ योर अलर्टमा गएर क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, नो भोइलेन्स भनेको छ, कुनै भोइलेन्सको त्यस्तो कुनै एक्टिभिटी भएको छैन, तपाईँ सेफ हुनुहुन्छ अर्निङको लागि। र फेरि म ब्याक गएर माथि रिपोर्ट अबाउट your others, यदि तपाईँसँग कसैले अदर्समा कुनै प्रब्लम आएको छ भने यहाँ देखिन्छ। यहाँ कुनै रिपोर्ट छैन, त्यसकारण no reports. If you report something on Facebook you will see on the report you submitted here भनेको छ। कुनै पनि प्रब्लम रिपोर्ट हुन्छ जो पनि यहाँ सबमिट हुन्छ। अनि यहाँ तपाईँको जुन अदर्स देखिएको छ यहाँ चाहिँ अदर्समा चाहिँ तपाईँको रिपोर्ट्स देखिन्छ। यहाँबाट तपाईँहरू चेक गर्न सक्नुहुन्छ कि तपाईँको फेसबुकमा कपिराइट छ या छैन।